ब्याङ्किङ कसुरमा रेड नोटिस जारी भएका जीबी राईलाई सरकारले समात्न नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। प्रदेश संरचना सत्ता बार्गेनिङ कर्ताको भारी बिसाउने चौतारो बन्यो। जनताको आशा नै रासोपासँग रहेको छ। मिसन बनाएर गरेको आक्रमणलाई मैले टेर्दिन भन्दै लामिछानेको तर्क। सहकारी पीडितलाई न्याय दिने आइडिया नभए मसँग भन्नुहोला भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई रवि लामिछानेको सन्देश। भ्रष्टाचार अन्त्यको लागि सबै शक्तिहरू एकताबद्ध हुनुपर्ने एमालेका अध्यक्ष केपी शर्मा ओलीको तर्क। संसदमा बोल्दा कहिलेकाहीँ अनकन्ट्रोल मिसाइल धेरै हानेछु भन्दै अध्यक्ष ओलीको आत्मबोध। समकालीन नेताहरूमा केपी शर्मा ओली सर्वाधिक प्रतिभाशाली नेता भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जिकिर। वर्तमान सरकारसँग राष्ट्रिय हितको नेतृत्व गर्ने सामर्थ्य नभएको एमालेका नेता शंकर पोखरेलको टिप्पणी। कोशीमा एमाले जितेको प्रकरण कोशीको परिणामलाई लिएर गठबन्धन बैठकमा नोकझोक, गम्भीर समीक्षा हुनुपर्ने माओवादीको माग। दुईजना विद्यार्थीलाई प्रहरीले गोली हानेर मारेको बालकुमारी घटना आयोगले मन्त्री ज्वालालाई बयानको लागि बोलायो। पशुपति क्षेत्र विकास कोषको जग्गामा बनेका अवैधानिक संरचना हटाउन मन्त्री किराँतीको निर्देशन। कोशीमा नेताहरूको सुविधा थप्ने गरी ल्याएको अध्यादेशको शेखर कोइरालाले गरे विरोध। एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे अस्पतालमा भर्ना। बाँदर नियन्त्रणको लागि आफ्नो रुख आफै काटौं अभियान चलाएका पोखराका वडा अध्यक्ष सामाजिक सञ्जालमा बने भाइरल बन्यो। बाँदरले दिएको दुःख सरकारले बुझ्न सक्दैनन्, भुइँमा भए त धपाउन सकिन्छ भन्दै वडा अध्यक्ष पाण्डेको तर्क। विदेशमा बेचेर रुख काटेर बाँदरबाट हुने क्षतिलाई कम गर्न नसकिने संरक्षणविदको निष्कर्ष। शासक वर्गको विभेदकारी नीति र उपेक्षाले मधेस पछि परेको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको टिप्पणी। उपकुलपति कार्कीलाई कालो मोसो दल्न खोज्ने 3 जना परे पक्राउ। युट्युबर मनोज मानव परे पक्राउ। मानवलाई 5 दिन हिरासतमा राखिने। सन्दीप लामिछाने प्रकरण, सन्दीप माथिको फैसलाको पूर्णपाठ सार्वजनिक। महिलाको बयान नै सबै प्रमाण, असमान हैसियतमा राजी खुसी नहुने अदालतको तर्क। भूपू गोर्खा सैनिकको परिवारलाई युके लगिदिन्छु भनेर ठगेको आरोपमा एकजना परे पक्राउ। करको विरोधमा 22 माघमा देशैभरिका सिनेमा हल बन्द गरिने। गुल्मीमा आयुर्वेद पसललाई सिल गरिएको प्रकरण छानबिनको लागि समिति गठन गरियो। पेनिक अट्याक भएपछि अभियन्ता गिबिना मगर वीर अस्पतालमा भर्ना, स्वास्थ्य अवस्था सामान्य भएको जानकारी। सुनकाण्डका आरोपी दावाको होटलमा प्रहरीको छापा, 11 जुवाडे परे पक्राउ। मोटरसाइकल चोरीमा संलग्न 2 जना परे पक्राउ। बैतडीमा जीप दुर्घटना हुँदा बालिकाको ज्यान गयो, 7 जना घाइते। निर्माणाधीन घरको 5औं तलबाट खसेर पोखरामा इन्जिनियरको ज्यान गयो। ब्राउन सुगरको कारोबारमा संलग्न 2 जना महिला परे पक्राउ। अबको 2 दिनसम्म पानी र हिमपात पर्ने सम्भावना। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 10 वर्षको कैद सजाय सुनाइयो र पश्चिमी पाकिस्तानमा गोली हानाहान हुँदा 6 आतंककारीको मृत्यु भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 माघ महिनाको 17 गते बुधबार, यसपसम्म 2024 जनवरी 31 तारिक। यसैगरी आज माघ कृष्ण पञ्चमी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। सरकारले जीबी राईलाई समात्न नचाहेको रवि लामिछानेको आरोपको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले सहकारी ठगी प्रकरणका आरोपित गीतेन्द्र बाबु जीबी राईलाई पक्राउ गर्न नचाहेको आरोप लगाएका छन्। कर्णाली प्रदेशका पार्टी कार्यकर्ताहरूले काठमाडौँमा गरेको भेटघाट तथा चियापान कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले गृहमन्त्री नारायण काजी श्रेष्ठले वास्तविक रूपमा सहकारी पीडितहरूलाई न्याय दिन नचाहेको आरोप लगाएका छन्। पीडितलाई न्याय दिलाउनुको साटो सरकार आफैमा फसाउन गल्ती र कमजोरी खोज्न लागेको पनि।
रविको आरोप रहेको छ। रवि लामिछानेको केही भेटिन्छ कि खोज्नुस् त, यता खोज्नुस् त्यहाँ खोज्नुस् त केही भेटिन्छ कि भनेर यति समय लाउनु भयो, केही पाउनु भयो त भए मलाई किन छोड्थे र गृहमन्त्री श्रेष्ठलाई सहकारी पीडितलाई न्याय दिनु भन्दा पनि आफूलाई दोषी देखाएर थुन्नु परेको रविको आरोप रहेको छ। उप प्रधानमन्त्री भइसकेको टोपबहादुर रायमाझीलाई समाउन सक्दा जीबी राईलाई किन समाउन नसकेको भन्दै उनले प्रश्न गरेका छन्। आफ्नो पछि लाग्ने समय पीडितहरूलाई न्याय दिनको लागि खर्च गर्न पनि उनले गृहमन्त्रीलाई सुझाव दिएका छन्। साथै पीडितलाई न्याय कसरी दिने भन्ने बारे आइडिया चाहिएमा सम्पर्क राख्न समेत उनले श्रेष्ठलाई आग्रह गरेका छन्। आफूसँग आइडिया मागे भनिदिने उनले बताएका छन्। पीडितलाई न्याय दिने कुरामा सहकार्य गर्ने हो भने आफूहरू पनि तयार रहेको लामिछानेको तर्क रहेको छ। रवि लामिछानेलाई कसरी बदनाम गराउने र कसरी थुन्ने भनेर पछि नलाग्न उनले आग्रह गरेका छन्। आफूलाई दोषी प्रमाणित गर्नै नसक्ने लामिछानेको जिकिर रहेको छ। यसैगरी सभापति रवि लामिछानेले मिसन नै बनाएर गरेको आक्रमणलाई आफूले नटेर्ने बताएका छन्। जनता रासोपा प्रति आशा भएकाले नै प्रश्न गरेको उनको तर्क रहेको छ। उनले भने अहिले जनताको आशा नै रासोपासँग रहेको छ। आशा नै नभएको दललाई अहिले कसले प्रश्न सोध्छ र पुराना दलले घुस्कायो भन्दा कुनै चासोको विषय नै बन्दैन। खान्थे खाए भन्छन्, तर हाम्रा माननीयहरूको कहीँ सानो कुरा आउँदा पनि कत्रो समाचार बन्छ। हामीलाई खेदेको होइन, रासोपा प्रति आशा र भरोसा भएकाले यिनीहरू पनि बिग्रिएका हुन् कि भनेर हामीलाई सच्चिने ठाउँ दिएको हुन सक्छ। मिसन नै बनाएर गरेको आक्रमणलाई त म टेर्दा पनि टेर्दिन। उनले आशा र भरोसा सहित गरेको प्रश्नको सम्मान गर्ने पनि तर्क दिएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार अन्त्यको लागि सबै राजनीतिक दलहरू एकताबद्ध हुनुपर्ने बताएका छन्। मुलुकलाई अघि बढाउनको लागि भ्रष्टाचारलाई शून्यतामा पुर्याउनु पर्ने भएकाले त्यसको लागि सबै राजनीतिक शक्तिहरू एकताबद्ध र प्रतिबद्ध भएर लाग्नुपर्ने अध्यक्ष ओलीको भनाई रहेको छ। आफ्ना विगतका अभिव्यक्तिहरू पनि देश विकासको लागि एकताबद्ध प्रयास गर्नुपर्नेमा केन्द्रित रहेको बताएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय आत्मविश्वास जगाएर मुलुकलाई बनाउन सकिने बताएका छन्। उनले नीतिको नाममा आफूलाई अघि सारेर देशलाई पछि पार्ने काम गर्न नहुने बताएका छन्। यसैगरी एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा बोल्दा अनकन्ट्रोल मिसाइल जस्तै निष्फिक्री धेरै हानेको जस्तो बोध भएको बताएका छन्। संसदमा केपी शर्मा ओली ग्रन्थ लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै संसदमा देश र जनताको निष्ठा भन्दा बाहिर नगएको उनको दावी रहेको छ। उनले भने मैले संसदमा बोल्दा देश र जनता प्रतिको निष्ठाको साथ बोलेको छु, तर अहिले आएर मलाई अलि बोध हुँदैछ, सावधानी साथ होसियार भएर बोल्नु पर्ने रहेछ। म यति निष्फिक्री साथ अनकन्ट्रोल मिसाइल जस्तै मैले ड्याङ ड्याङ मिसाइल हान्दिने हो, त्यसको अर्थ सावधानीको कमी हो, तर विचारमा त्रुटि होइन। मिसाइल मैले ठिक ठाउँमा ताकेर हानेको छु, तर एउटा हान्दा पुग्ने ठाउँमा कहिलेकाहीँ 5-7 वटा हानेको छु। देश सही नीति र व्यवहारबाट अघि बढ्ने उनको भनाई रहेको छ। राजनीतिक परिवर्तनलाई सही दिशा दिएर जनताको साथ लिएर अगाडि बढ्न नसके निराशा बन्ने पनि अध्यक्ष ओलीको दावी रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले अध्यक्ष केपी शर्मा ओलीले समकालीन राजनीतिक नेताहरूमा विशिष्ट पहिचान बनाएको दावी गरेकी छिन्। संसदमा केपी ओली नामक किताब विमोचन गर्दै पूर्व राष्ट्रपति भण्डारीले ओलीलाई सर्वाधिक प्रतिभाशाली नेताको रूपमा व्याख्या गरेकी हुन्। यस पुस्तकका नायक केपी शर्मा ओली समकालीन राजनीतिक नेताहरूमा विशिष्ट पहिचान बनाउनु भएको छ। सर्वाधिक प्रतिभाशालीको नेताको रूपमा उच्च स्थान प्राप्त गर्न सफल हुनु भएको छ। उनले केपी शर्मा ओलीलाई प्रेरणा र ज्ञानको स्रोत भएको बताएकी हुन्। ओलीको भाषणको अभिलेख महत्वपूर्ण रहेको बताउँदै उनले किताबमा नेपाली संसदको इतिहास, तत्कालीन राजनीतिक अवस्था र परिवर्तनका सम्बन्धमा एमाले खेलेको भूमिका समेटिएको पनि उनको दावी रहेको छ। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सरकारसँग राष्ट्रिय हितको नेतृत्व गर्ने सामर्थ्य नरहेको टिप्पणी गरेका छन्। महासचिव पोखरेलले वर्तमान सरकारले लाचारीको मुलुकको राष्ट्रिय हितको विषय ओझेलमा परेको बताएका छन्। उनले एमाले अध्यक्ष ओलीले महाकाली सन्धिको सन्दर्भमा आफूले उठान गरेको लिपुलेक र कालापानी नेपालको भूमि हो भन्ने कुरालाई आफू प्रधानमन्त्री भएको बेला काम गरेरै पुष्टि गरेको दावी गरेका छन्।
अहिले राष्ट्रिय हितलाई नेतृत्व गर्न सक्ने सामर्थ्यको सरकार नै रहेको छैन। ओलीले त्यतिबारे महाकाली सन्धिबारे जे कुरा राख्नु भयो, महाकाली सन्धिको सन्दर्भमा यसको सिमाना लिपुलेख र कालापानी हो भनेर त्यति बेला संसदमा प्रवेश गराउने पनि अध्यक्ष ओली नै भएको उनको दावी रहेको छ। महासचिव पोखरेलले ओलीले बोलेका कुरालाई काममा उतार्ने नेताको रूपमा आफूलाई बलियोसँग उभाएको समेत दावी गरेका छन्। सत्ता गठबन्धनको बैठकमा कोशी प्रदेशमा भएको फ्लोर क्रसको विषयमा गम्भीर छानबिन हुनुपर्ने माग उठेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको गठबन्धन बैठकमा माओवादी केन्द्रकी उम्मेद्वार चम्पादेवी कार्की पराजित भएपछि गम्भीर समीक्षा हुनुपर्ने माग उठेको छ। गत माघ 11 गते सम्पन्न भएको राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा माओवादीकी उम्मेद्वार कार्कीलाई पराजित गर्दै एमालेका उम्मेद्वार रुकमणी कोइराला निर्वाचित भएकी थिइन्। कांग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौला भने निर्वाचित भएका थिए। सत्ता साझेदार कांग्रेसका मतदाताले फ्लोर क्रस गरेको भन्दै बैठकमा माओवादी नेताहरूले गम्भीर समीक्षा हुनुपर्ने माग गरेका हुन्। कोशी प्रदेशमा माओवादी र कांग्रेस बीच मनमुटाव देखिए पनि त्यसले गठबन्धनलाई कुनै असर नगर्ने नेताहरूको दावी रहेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बैठक राष्ट्रिय सभा निर्वाचनको परिणाम केन्द्रित नै भएको स्पष्ट पारेका छन्। उनले कोशीमा जे जस्ता घटना भए पनि यसले गठबन्धनमा कुनै प्रतिकूल असर नपार्ने स्पष्ट पारेका छन्। कोशी प्रदेशमा सत्ता पक्षको एक सिट गुमाएका छौं, त्यस विषयमा गम्भीर छलफल भयो। शीर्ष नेताहरूले अप्रत्याशित परिणाम आउनु गम्भीर भएको बताउनु भएको छ, तर त्यसकै कारण गठबन्धनमा प्रतिकूल असर परेको छैन। हाम्रो बुझाइ र समझदारी एकै ठाउँमा रहेको छ, हामी एकमुष्ट हुनेछौं उनको भनाई रहेको छ। उनले कोशीको विषय दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको कन्सर्न मात्र नभएको स्पष्ट पारेका छन्। गठबन्धनले 19 जनालाई साझा उम्मेद्वार बनाएको थियो, यो वा त्यो पार्टी भन्ने कुनै रहेको थिएन। गठबन्धनकै सरोकारको विषय भएकाले समग्रमा विश्लेषण भएको छ। कसले क्रस गर्यो भन्ने कुरासम्म छलफल नभएको उनले जानकारी दिएका छन्। दुईजना युवाको ज्यान जाने गरी भएको बालकुमारी घटनाको छानबिनको लागि गठित जाँचबुझ आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बयानको लागि बोलाएको छ। उक्त घटनामा प्रहरीले बल प्रयोग गर्दा दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। कोरिया भाषा परीक्षा सम्बन्धी विवादमा परीक्षार्थीहरूले आन्दोलन गरिरहेका थिए। आन्दोलनका बेला सुरक्षा संवेदनशीलतालाई समेत ख्याल नगरी मन्त्री ज्वालाले सोही बाटो प्रयोग गर्दा भीड उत्तेजित बनेको थियो। सो क्रममा आन्दोलनकारीहरूले मन्त्री ज्वाला सवार गाडी समेत जलाएका थिए। दुईजना युवाहरूको ज्यान जाने गरी भएको उक्त घटनाको छानबिनको लागि सरकारले गत पुस 16 गते पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगले मन्त्री ज्वालालाई बयानको लागि बोलाएको जानकारी प्राप्त भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपति क्षेत्र विकास कोषको जग्गामा बनेका अवैधानिक संरचना हटाउन निर्देशन दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको पशुपति क्षेत्र विकास कोषको बोर्ड बैठकमा मन्त्री किराँतीले कोषको जग्गामा गैर कानूनी रूपमा सञ्चालन भएका व्यावसायिक संरचना तत्काल हटाउन निर्देशन दिएका हुन्। यसैबीच बोर्डले तत्काल कानूनी प्रक्रिया पुर्याएर अवैधानिक संरचना तथा व्यक्तिले हडपेर बनाएका घर खाली गराउने निर्णय गरेको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले कोशी प्रदेश सरकारले नेताहरूको सेवा सुविधा थप्ने गरी ल्याएको अध्यादेशको विरोध गरेका छन्। मंगलबार विराटनगर महानगरपालिका वडा नम्बर 7 मा समुदायमा कांग्रेस अभियानको सुरुवात गर्दै कोइरालाले मुलुकको आर्थिक अवस्था जर्जर भइरहेको बेला नेताहरूलाई सेवा सुविधा थप्ने भन्दा पनि घटाउनु पर्ने बताएका छन्। नेता कोइरालाले मुलुकको अर्थतन्त्र चरम संकटमा परेको कारण कतिपय उद्योग धन्दा, कल कारखाना तथा संस्थाहरू बन्द हुने अवस्थामा पुगेको बेला सांसदहरूलाई सेवा सुविधा थप गर्ने कुराले पीडाबोध भएको बताएका छन्। उनले मुलुकको आर्थिक अवस्थाबारे सबै राजनीतिक दलहरू संवेदनशील बन्नुपर्ने बताउँदै मुलुकमा आर्थिक संकटको साथै आर्थिक अपराध पनि बढ्दै गएको धारणा राखेका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे अस्पताल भर्ना भएका छन्। युरिन इन्फेक्सन सम्बन्धी समस्या देखिएपछि उनी स्वयम्भू स्थित मनमोहन अस्पतालमा उपचार गराइरहेका छन्। हिजो मंगलबार उनको स्वास्थ्य अवस्था बुझ्न पार्टीका सम्मानित नेता झलनाथ खनालसँगै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पुगेका थिए। उनीहरूले स्वास्थ्य लाभको कामना गरेको स्वकीय सचिव कृष्ण भट्टराईले जानकारी दिएका छन्।
बाँदर नियन्त्रणको लागि रुख काट्ने निर्णय यति बेला सामाजिक सञ्जालमा व्यापक चर्चा बनेको छ। पोखरा महानगरपालिकाको 19 नम्बर वडाका वडा अध्यक्षको निर्णयमा रोक लगाइसकेको छ। वडा अध्यक्ष पुष्पेन्द्र पाण्डेले आफ्नो निर्णयको बचाउ गरेका छन्। ठूला रुख काट्नु प्राथमिक उपचार भएको, तर रुख काट्दैमा बाँदर सबै नियन्त्रण हुने कुरा आफूहरूले नगरेको उनको स्पष्टीकरण रहेको छ। अध्यक्ष पाण्डेले साबिक लामाचौर पुरनचौर क्षेत्र बाँदर अति प्रभावित क्षेत्र घोषणा गर्दै 10 दिनभित्र आफ्ना घर वरपरका रुख काट्न सूचना निकालेका थिए। आफूले निकालेको सूचनामा कुनै नराम्रो विषय नरहेको उनको दावी रहेको छ। आफ्नो निर्णयको सर्वत्र आलोचना भएपछि बाँदरको बारेमा नजानेकाहरूले यसरी टीका टिप्पणी गरेको पाण्डेले आरोप लगाएका छन्। बाँदरको समस्या आफ्नो क्षेत्रमा गम्भीर रूपमा रहेको र पकाएको खानेकुरा समेत खान नपाउने अवस्था सिर्जना भइसकेकाले यो निर्णय लिनु परेको उनको भनाइरहेको छ। वडावासीले बाँदर नियन्त्रण गरिदिए आगामी 10 वर्षसम्म आफूहरूलाई केही नचाहिने कुरा राखेको पाण्डेको भनाई रहेको छ। काटिएका रुखका स्थानमा लप्ची, काफल लगायतका बोट बिरुवा र फलफूलहरू लगाउने अभियान आफूहरूको रहेको पनि उनले बताएका छन्। वनमा प्रशस्त खानेकुरा हुने पहिला र वनमा रमाउँदै आए पनि बस्ती पातलो भएको र खेतबारीमा वनजंगल भएकाले यस्तो निर्णय लिनु परेको वडा अध्यक्षको दावी रहेको छ। यसैगरी संरक्षणविदहरूले बाँदरको निकासी गर्न नहुने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको हिजोको बैठकमा संरक्षणविदहरूले बाँदर नेपालको संस्कृतिसँग पनि सम्बन्धित भएको भन्दै नेपाली संस्कृति मास्ने गरी निकासी गर्न नहुने बताएका हुन्। बैठकमा संरक्षणविद तथा नेपाल सरकारका पूर्व सचिव डाक्टर उदयराज शर्माले निकासी गरेर बाँदरबाट हुने क्षति कम नहुने बताएका छन्। उनले बाँदरले अत्याधिक दुःख दिएको अवस्थामा सरकारले निर्णय गरेर मार्न भने सकिने बताएका छन्। मानव र वन्य जन्तुका बीचमा द्वन्द्व बढ्दै गएको अवस्थामा अधिक वन्य जन्तु प्रेमी हुन पनि आवश्यक नभएको शर्माको भनाई रहेको छ। पोखरा महानगरपालिका 19 का वडा अध्यक्षले बाँदर नियन्त्रणको लागि रुख काट्न भन्दै सूचना निकालेपछि रुख काट्ने बारे चर्चा भइरहेको छ। यसअघि नै स्याङ्जाको वालिङ नगरपालिकाले रुख काट्ने अभियान चलाइरहेको छ। तर बाँदरबारे अध्ययन गरेका पशुपति अधिकारीले बाँदर सहर बजारमा पनि बस्ने भएकाले रुख काटेर बाँदर नियन्त्रण नभई उसले थप क्षति गर्ने जोखिम हुने पनि बताएका छन्। यसैबीच पोखरा 19 का वडा अध्यक्ष पुष्पेन्द्र पाण्डेले अर्को सूचना निकालेर बाँदर नियन्त्रणको लागि रुख काट्ने सूचना रद्द गरेको जानकारी दिएका छन्। उनले एक सूचना निकालेर घर वरपरका रुख 10 दिनभित्र आफ्नो रुख आफै काट्ने अभियान चलाउँदै रुख काट्ने सूचना जारी गरेका थिए। सूचनाको चौतर्फी विरोध भएपछि पोखरा महानगरपालिकाले वडालाई पत्र लेखेर सूचना रद्द गर्न अनुरोध गरेको थियो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले शासक वर्गको उपेक्षा र विभेदकारी नीतिले गर्दा मधेस शोषित र पछि परेको दावी गरेका छन्। जसपा नेपालको भातृ संगठन समाजवादी महिला संघको मधेस प्रदेश समितिले मंगलबार जनकपुर धाममा आयोजना गरेको 2 दिवसीय प्रशिक्षणको उद्घाटन गर्दै अध्यक्ष यादवले शासक वर्गको मधेस प्रतिको विभेदकारी नीतिकै कारण मधेसको शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, रोजगार जस्ता क्षेत्र विकास हुन नसकेको उनको दावी रहेको छ। मधेस सरकारलाई दिने बजेट लगायतको सेवा सुविधामा समेत विभेद भइरहेको उल्लेख गर्दै अध्यक्ष यादवले उत्पीडित जनता र समुदायमाथिको विभेद अन्त्य नभएसम्म मधेस विकास निर्माणमा फड्को मार्न नसक्ने दावी गरेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई कालो मोसो दल्न खोज्ने 3 जना पक्राउ परेका छन्। क्रान्तिकारी युवा संगठन नेपालका भीमबहादुर सार्की, शेरबहादुर कटुवाल उदयपुर र खेमबहादुर थापा ताप्लेजुङलाई पक्राउ गरेका छन्। मंगलबार कार्कीलाई समय मागेर प्रतिष्ठानका विषयमा कुरा गर्न पुगेका 3 जनाको समूहले 1 घण्टा छलफल गरेपछि कालो मोसो दल्ने प्रयास गरेका हुन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी नवीन कृष्ण भण्डारीले घटनाको अनुसन्धान थालिएको जानकारी दिएका छन्। युट्युबर मनोज कुमार महतो मनोज मानव पक्राउ परेका छन्। व्यक्तिगत जीवनमा असर पार्ने गरी झुटो विवरण युट्युबमा प्रसारण गरेको उजुरीपछि साइबर ब्युरोले उनलाई पक्राउ गरेको हो। ब्युरोका प्रहरी उपरीक्षक पशुपति कुमार रायका अनुसार महतो किर्तिपुरबाट पक्राउ परेका थिए। महतोले झुटो विवरण प्रस्तुत गरी भिडियो बनाएर युट्युब मार्फत प्रसारण गर्नुको साथै चरित्र हत्या गरेको भन्दै पीडितले साइबर ब्युरोमा उजुरी दिएको प्रहरीको भनाई रहेको छ। उनलाई विद्युतीय कारोबार ऐन 2063 बमोजिम कसुरमा कारबाहीको लागि काठमाडौँ जिल्ला अदालतले 5 दिनको म्याद थपेको उनले जानकारी दिएका छन्। महतो यसअघि पनि सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिको चरित्र हत्या गरेको आरोपमा पक्राउ परेका थिए। क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार अभियोगमा दोषी ठहराएको जिल्ला अदालत काठमाडौँले फैसलाको पूर्णपाठ सार्वजनिक गरेको छ। पूर्णपाठमा न्यायाधीशले तथ्य प्रमाण भन्दा तर्कको बलमा बलात्कार साबित गर्ने जमर्को गरेका छन्। सन्दीपले गौशाला 26 माथि बलात्कार गरेको निष्कर्षमा पुग्ने दुईवटा आधार दिएको छ। पहिलो पीडितको बयान र दोस्रो उनीहरू दुई बीचको असमान हैसियत। अदालतले जाहेरीकर्ताको बयानलाई नै बलात्कारको सबैभन्दा ठूलो प्रमाण मानेको छ। आर्थिक सामाजिक हैसियत समान नभएका महिला र पुरुष बीच सहमतिमा करणी हुन नसक्ने दलिल समेत गरिएको छ। अदालतले सन्दीपले गौशालालाई करणी गर्ने नियतले नै होटेलमा लगेको अनुमान समेत लगाएको छ। बुँदा नम्बर 56 मा भनिएको छ, निज प्रतिवादीले पीडितलाई होटेलमा लिएर जानु र आफूलाई तय गरिएको होटेलको कोठामा नबसी पीडित बसेको कोठामा नै बसेको देखि प्रतिवादी तथा पीडितको क्रियाकलापको सामान्य क्रम विचार गर्दा प्रतिवादीको मनसाय पीडितसँग करणी गर्नु नै रहेको अनुमान गर्न सकिन्छ। पीडितले आफ्नो साथीलाई सन्दीपले साथीको घरमा छोडिसक्यो, म सुरक्षित छु भनेर म्यासेज लेखेको कुरालाई सहमति मान्न नमिल्ने पूर्णपाठमा उल्लेख रहेको छ। प्रतिवादीको शरीरमा संघर्षको चिन्हहरू नदेखिएको, स्वास्थ्य परीक्षण प्रतिवेदनबाट करणी भन्ने कुरा पुष्टि नभएको, पीडितले आत्मरक्षाको प्रयास नगरेको लगायत प्रतिवादी पक्षबाट प्रस्तुत भएका दलिलहरूलाई अदालतले उल्लेखनीय मानेको छैन। कस्तो अवस्थामा महिलाले प्रतिकार गर्न सक्दैनन् भन्ने पूर्णपाठमा स्पष्ट पारिएको छ। भूतपूर्व गोर्खा सैनिकको परिवारका सदस्यलाई बेलायत लगिदिन्छु भनेर ठगेको आरोपमा प्रहरीले सूर्य नेमाङलाई पक्राउ गरेको छ। पीडितले दिएको जाहेरीको आधारमा पाँचथरका नेमाङलाई पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। प्रहरीका अनुसार नेमाङले भूपू गोर्खा सैनिकका परिवारलाई आवासीय भिसा मिलाइदिने भन्दै प्रति व्यक्ति 2,28,000 रुपियाँका दरले संकलन गरेको भन्दै उजुरी परेको छ। भने अनुसारको काम नभएपछि पीडितले पैसा फिर्ता माग्न थालेका थिए, तर उनले उल्टै धम्काउने गरेको पीडितको भनाइरहेको छ। नेमाङ समेत बेलायत बस्दै आएका थिए, तर नेपाल आएको बेला उनी पक्राउ परेका हुन्। प्रहरीले ठगी सम्बन्धी कसुरमा हिरासतमा राखेर छानबिन गर्न जिल्ला अदालत काठमाडौँबाट म्याद लिएर थप अनुसन्धान गरिरहेको छ। चलचित्र विकास शुल्क र स्थानीय मनोरञ्जन करको विरोधमा फिल्म हल सञ्चालकले माघ 22 गते देशभरका हल बन्द गर्ने भएका छन्। हल सञ्चालकको छाता संस्था चलचित्र संघले मंगलबार विज्ञप्ति जारी गर्दै अव्यवहारिक कर खारेजीको माग गर्दै सांकेतिक रूपमा उक्त दिन देशभरका हल बन्द गर्न लागि जानकारी दिएको छ। सरकारले चलचित्र क्षेत्रलाई विभिन्न करको नाममा 33% भन्दा बढी कर तिर्न बाध्य पारेको संघको दावी रहेको छ। चलचित्र विकास बोर्ड स्थापना हुनु पूर्व देशमा 450 हल भए पनि अहिले 150 हल मात्र सञ्चालनमा रहेको संघले जनाएको छ। कोरोना महामारीको कारण चलचित्र क्षेत्र धराशायी भएको उल्लेख गर्दै संघले सरकारले थुपारेको करले व्यवसाय सञ्चालन गर्न नसक्ने समेत उल्लेख गरेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले सोमबार सिल गरेको सफल र सम्पन्न आयुर्वेद पसल छानबिन गर्न समिति गठन गरिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत दिनेश ग्यावालीको नेतृत्वमा मंगलबार 5 सदस्यीय समिति गठन गरिएको छ। समितिले माघ 19 गतेसम्म सत्य तथ्य बुझेर प्रतिवेदन पेश गर्ने गुल्मीका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले जानकारी दिएका छन्। प्रतिवेदनको आधारमा आयुर्वेद पसलका सञ्चालक दोषी देखिएमा कानून अनुसारको कारबाही हुने गैरेको दावी रहेको छ। तमघासमा विगत लामो समयदेखि सञ्चालन भइरहेको उक्त आयुर्वेद पसलले गैर कानूनी ढंगले उपचार र ल्याब सेवा सञ्चालन गरेकोमा प्रशासनले सिल गरेको थियो। रमेश अधिकारी दम्पतिले सञ्चालन गर्दै आएको सफल र सम्पन्न आयुर्वेद पसलले नियम विपरीत सञ्चालन गरेको जनगुनासो आएपछि प्रशासनले अनुगमन गरेको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले जानकारी दिएका छन्। उक्त पसलमा आयुर्वेद स्वास्थ्य केन्द्र गुल्मीले अनुगमन गर्दा क्षेत्र अधिकार भन्दा बाहिर रहेर काम गरेको फेला परेपछि पसल सिल गरेर छानबिन गर्न समिति गठन गरिएको प्रजिय शर्माले जानकारी दिएका छन्।
सामाजिक अभियन्ता गिबिना मगर स्वास्थ्यमा अचानक समस्या आएपछि अस्पताल भर्ना भएकी छिन्। उनलाई हिजो मंगलबार प्रहरीले उपचारको लागि वीर अस्पताल पुर्याएको हो। गिबिना सोमबार टिकटक लाइभमा आएर निराशाजनक कुरा गरेकी थिइन्। उनले आफूलाई पुरानो रोग बल्झिएको बताएकी छिन्। गिबिनाले लाइभमा रुँदै भनेकी छिन्, मलाई जतिजनाले साथ दिनुभयो सबैप्रति आभारी रहेकी छु। मलाई भगवानले साथ दिनुभएछ भने फेरि हजुरहरूसँग जोडिएर अभियानमा जोडिनेछु। मलाई समयले साथ दिइरहेको छैन, स्वास्थ्यले साथ दिइरहेको छैन, चाहेर पनि अगाडि बढ्न सकिरहेको छैन। मलाई थाहा थिएन यो रोग फेरि बल्झिन्छ भनेर, तर बल्झियो। मेडिसिनले काम गर्न छोड्यो। मलाई गेटवेल सोन लेखिदिनु होला। यदि म तपाईहरूको साथमा भइन भने पनि मलाई नबिर्सनु होला। स्रोतका अनुसार प्रहरीले गिबिनालाई अचेत अवस्थामा उद्धार गरेको थियो। उनलाई सुरुमा टेकु अस्पताल पुर्याइयो, त्यहाँबाट वीरमा रिफर गरिएपछि त्यता लगिएको हो। उनलाई वीरको इमर्जेन्सीमा राखिएको छ। वीर अस्पतालका एक डाक्टरले अहिले अवस्था सामान्य रहेको बताएका छन्। उनका अनुसार गिबिनालाई पेनिक अट्याक भएको हो। यो प्राय केटी मान्छेलाई हुने बिमार रहेको छ। गिबिनाको सिटी स्क्यान रिपोर्ट नर्मल आएको छ। उनी बोल्न सक्ने अवस्थामा रहेको जानकारी प्राप्त भएको छ। 61 किलो सुन काण्डमा मोचिएका दावा छिरिङ र उनकी पत्नी अमला रोकाको होटलमा प्रहरीले छापा मारेको छ। जिल्ला प्रहरी परिसर टेकुको टोलीले विशेष सूचनाको आधारमा उनीहरूले सञ्चालन गरेको होटल भियनामा छापा मारेर 11 जना जुवाडेलाई पक्राउ गरेको एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिएका हुन्। उनका अनुसार होटलको कोठा नम्बर 612 मा जुवा खेलिरहेको भन्ने सूचनाको आधारमा प्रहरी वृत्त लैनचौरबाट समेत खटिएको टोलीले जोरपाटीका अरूण घिमिरे, काभ्रेका हरिबोल खनाल, किशोर अधिकारी, चितवनका दीपक गुरुङ, नुवाकोटका कृष्ण बहादुर राई, राजु पन्त, शंकर साई, रूपन्देहीका घनश्याम शर्मा, रोल्पाका लीला डाँगी, बाँकेका मेदनाथ बुझ बन्दिया र गोर्खाका अर्जुन गुरुङलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट 13,62,500 रुपियाँ र 4 बुक तास बरामद भएको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेकाहरूमाथि जुवा ऐन अनुसार कारबाही प्रक्रिया सुरु हुनेछ। होटल सञ्चालक दावा अहिले पूर्वपक्षको लागि थुनामा रहेका छन् भने उनकी पत्नी अमला फरार रहेकी छिन्। मोटरसाइकल चोरीमा संलग्न दुईजना पक्राउ परेका छन्। मंगलबार काठमाडौँबाट ट्राफिक प्रहरीले मोटरसाइकल चोरीको आरोपमा दुईजनालाई नियन्त्रणमा लिएको छ। काभ्रे पलाञ्चोकको भुम्लु गाउँपालिका 5 घर भई हाल काठमाडौँको भीमढुङ्गा बस्ने 24 वर्षीय सुरेश विश्वकर्मा र काभ्रे पलाञ्चोककै तेमाल गाउँपालिका 6 घर भई हाल काठमाडौँको बालुवाटार बस्दै आएका 30 वर्षीय जितेन्द्र तमाङलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका दुवैजनालाई थप अनुसन्धान तथा कारबाहीको लागि प्रहरी वृत्त महाराजगंज पठाइएको छ। आफ्नो सवारी साधन सुरक्षित स्थानमा पार्किङ गर्न wheel lock, chain lock, handle lock लगायतका सुरक्षा साइरनहरू जडान गर्नुको साथै मानिसहरूको आवत जावत नहुने एकान्त स्थानमा पार्किङ नगर्न काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले सबैलाई अनुरोध गरेका छन्। बैतडीमा जीप दुर्घटना हुँदा बालिकाको मृत्यु भएको छ भने चालक सहितका अन्य 7 जना घाइते भएका छन्। दोगडा केदार गाउँपालिका 2 को कटौस पानीमा सुप 01001 ज 1537 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा दोगाडा केदार गाउँपालिका 8 की 13 वर्षीय मनिषा विष्टको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दीपक गिरीका अनुसार दुर्घटनामा चालक सहित अन्य 7 जना घाइते भएका छन्। घाइते सबैको जिल्ला अस्पताल बैतडीमा उपचार भइरहेको छ। निर्माणाधीन घरको 5औं तलाबाट खसेर पोखरामा एकजना इन्जिनियरको मृत्यु भएको छ। तातो पानी सर्वे गर्न गएका इन्जिनियर 37 वर्षीय प्रवीण भट्टराईको मृत्यु भएको वडा प्रहरी कार्यालय बैधामले जानकारी दिएको छ। प्रहरीका अनुसार उनी पोखरा महानगरपालिका 6 लेकसाइड खहरे स्थित चिनीमाया भण्डारीको निर्माणाधीन घरको छतबाट सिधै भुइँमा खसेका थिए। भट्टराई पोखरा 8 रत्न चोकमा बस्ने गरेका थिए। उनी पोखराकै न्यू रोड स्थित मुक्ति इनर्जी प्रालीका इन्जिनियर रहेका थिए। उनलाई उपचारको लागि गण्डकी मेडिकल कलेज ल्याइएकोमा हिजो दिउँसो अस्पतालले उनलाई मृत घोषणा गरेको थियो। लागु औषध ब्राउन सुगर खैरो हिरोइनको ओसार पसार र कारोबारमा संलग्न दुईजना महिला मंगलबार विराटनगरबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 17 की 19 वर्षीय अनिता बैठा र 30 वर्षीय सरस्वती गुरुङ रहेका छन्। प्रहरीका अनुसार दुवैजना ब्राउन सुगरको ओसार पसार र कारोबारमा संलग्न रहेको प्रारम्भिक अनुसन्धानबाट खुलासा भएको छ। भारतको जोगबनीबाट ब्राउन सुगर खरिद गरेर आउँदै गर्दा उनीहरूलाई विराटनगर 15 ब्याङ्क रोड चोकबाट पक्राउ मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। बैठा र गुरुङले भाडाको कोठाबाट ब्राउन सुगर अन्यन्त्र सप्लाई गर्ने गरेको प्रहरीको भनाइरहेको छ। शंका लागेपछि प्रहरीले नियन्त्रणमा लिएर खानतलासी गर्दा बैठाको साथबाट लागु औषध ब्राउन सुगर 19.33 ग्राम फेला परेको दाहालको भनाइ रहेको छ। लगतै प्रहरीले गुरुङको कोठामा छापा हानेको थियो। कोठामा खानतलासी गर्दा सानो डिजिटल तराजु फेला परेको छ। जोगबनीबाट ब्राउन सुगर कोठामा ल्याएर राख्ने र डिजिटल तराजुमा जोग्दै अन्यन्त्र सप्लाई गर्ने गरेको खुलेको प्रहरीले जानकारी दिएको छ। मौसम सम्बन्धी जानकारी। पश्चिमी वायुको कारण अहिले देशैभरको मौसम बदली भएको छ। मौसम पूर्वानुमान महाशाखाले बुलेटिन निकालेर अबको 2 दिनसम्म पानी पर्ने र हिमपात हुने सम्भावना रहेको जनाएको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकीमा धेरै ठाउँमा पानी पर्ने भए पनि मध्य र पूर्वी नेपालमा भने पानी पर्ने सम्भावना रहेको छैन। यी ठाउँमा फ्याट्टा फुट्टा पानी पर्नेछ। यस्तै आज कर्णाली र सुदूरपश्चिमका उच्च पहाडी र हिमाली भूभागका केही ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले निकालेको बुलेटिनमा रहेको छ। यस्तै भोलि पश्चिम नेपालका केही ठाउँमा दिनभरि नै पानी पर्ने महाशाखाको भनाई रहेको छ। उच्च पहाडी र हिमाली सबैजसो ठाउँमा हिमपात हुनेछ। केही दिन अघि मात्र पनि देशका केही ठाउँमा छिटपुट वर्षा र हिमपात हुँदा किसान खुसी भएका थिए। लामो समयको खडेरीपछि पानी पार्ने र हिमपात हुने खबरले उनीहरू झनै खुसी भएका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 10 वर्षको कैद सजाय सुनाइएको छ। पाकिस्तानको एक विशेष अदालतले खानलाई 10 वर्षको सजाय सुनाएको हो। राज्यको गोपनीयतालाई सार्वजनिक गरेको आरोपमा खानसहित पूर्व विदेश मन्त्री शाह महमुद कुरैशीलाई 10 वर्षको कैद सुनाइएको छ। उक्त मुद्दा वासिङटन र इस्लामाबाद बीचको कूटनीतिक दस्तावेजसँग सम्बन्धित रहेको छ। ती दस्तावेजहरू आदान प्रदान हुँदा खान पाकिस्तानका प्रधानमन्त्री रहेका थिए। खानले आफू विरुद्ध लगाएको आरोप आफ्नो सरकारलाई ध्वस्त पार्ने अमेरिकी षड्यन्त्र भएको दावी गरेका थिए। विश्वासको मत पाउन नसकेपछि उनी 2022मा पदबाट हटेका थिए। भ्रष्टाचारको आरोपमा दोषी ठहर भएका खान अहिले 3 वर्षको जेल सजाय भोगिरहेका छन्। पाकिस्तानमा निर्वाचन हुनुभन्दा एक हप्ता अघि नै यस्तो फैसला सुनाइएको छ। 8 फेब्रुअरीमा पाकिस्तानमा चुनाव हुने तालिका रहेको छ। यसैगरी पश्चिमी पाकिस्तानको बलुचिस्तान प्रान्तमा सुरक्षा बलसँग रातभर चलेको मुठभेडमा कम्तीमा 6 आतंककारी मारिएको एक अधिकारीले जानकारी दिएका छन्। प्रान्तीय सरकारका प्रवक्ता जान अचकजाईले अर्धसैनिक मुख्यालय र एक प्रहरी चौकी सहित कम्तीमा 3वटा राज्य सुविधामा सुरक्षा बलहरूले समन्वित हमलाहरूलाई असफल बनाएका थिए। उनले मध्य बोलान जिल्लामा हमलाको क्रममा 6 आतंककारी मारिएको जानकारी दिएका छन्। मेडिकल उद्धार हमलामा 16 सर्वसाधारण घाइते भएको र तीमध्ये 2 जनाको अवस्था चिन्ताजनक रहेको जानकारी दिएको छ। स्थानीय बासिन्दाहरूले बलुचिस्तान क्षेत्र पाकिस्तानको मानव विकास सूचाङ्कमा लगातार तल्लो स्थानमा रहेकाले आफूहरूलाई तेल र ग्यास भण्डारबाट सम्पत्तिको उचित हिस्सा प्राप्त नभएको बताएका छन्। अधिकार समूहहरूले जातीय बलुच नागरिकहरूमाथि सैन्य कारबाहीमा जबरजस्ती बेपत्ता र गैर न्यायिक हत्याराहरू समावेश भएको बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।